ल सुरु गरौँ है।
हेलो सर, नमस्ते सर।
ए नमस्ते।
Good evening sir.
Good evening.
Good evening.
Good evening सबैजनालाई। हामी कपर सल्फेट पढ्ने भने होइन आज?
हो सर, ब्लू भिट्रोल।
ल यो सबभन्दा पहिला ब्लू भिट्रोललाई हामी CuSO4.5 यस्तो लेख्छौँ होइन। अब यसको मोलिकुलर फर्मुला, यो हामीले मोलिकुलर फर्मुला त यही लेख्छौँ CuSO4.5H2 है त। यसको स्ट्रक्चरल फर्मुला यस्तो हुन्छ क्या। यसको पहिला स्ट्रक्चरल फर्मुलामा जाउँ पहिला है त। स्ट्रक्चरल फर्मुला चाहिँ एक्चुअली यसको कस्तो हुन्छ भने नि, यो पाँचवटा वाटर छ नि 5H2, यो एक्चुअली यसरी हुँदैन कि यो कस्तो हुन्छ भने CuH2O whole 5 sorry whole 4 यस्तो हुन्छ। अनि त्यसपछि SO4 dot dot अनि H2 यस्तो हो क्या एक्चुअली। यसको मतलब आउट अफ 5 है त, आउट अफ 5 4 H2 हुन्छ नि। त्यो 4 H2 भनेको चाहिँ एक्चुअली कपरसँग कोअर्डिनेट भएर बसेको हुन्छ क्या। यो त्यो हाइड्रेटेड कम्प्लेक्स हो क्या एक्चुअली। हाइड्रेटेड कम्प्लेक्स भनेपछि कपरको कोअर्डिनेसन नम्बर 4 हुने भयो होइन। त्यो कोअर्डिनेसन नम्बर 4 भनेपछि चारवटा वाटर चाहिँ कपरसँग कोअर्डिनेटेड भएर बस्छ होइन, एउटा वाटर चाहिँ बाहिर हुन्छ। यसको स्ट्रक्चर बनाएर हेरौँ है त। त्यसको ठ्याक्कै स्ट्रक्चर हामीले ड्र गर्यो भने कस्तो स्ट्रक्चर बन्छ भन्दाखेरि नि, यो स्क्वायर प्लानर हो यस्तो होइन, यो यस्तो स्क्वायर प्लानर भयो, बिचमा कपर हुने भयो यसरी है त, बिचमा कपर। अनि वाटर भनेको चारवटा यसरी, अनि कपरसँग वाटरले चारवटा कोअर्डिनेट बोन्ड बनाउँछ है त। जस्तो कि OH2 OH2 भनेको H2O H2O, यहाँ चाहिँ OH2 लेख्नुपर्छ यसरी। कोअर्डिनेट बोन्ड चाहिँ वाटरमा हाइड्रोजनले के अरे अक्सिजनले बनाउँछ। त्यो वाटरले के गर्छ भन्दाखेरि एउटा कोअर्डिनेट बोन्ड यसरी बनाएको हुन्छ होइन, अर्को बोन्ड यो भयो, कोअर्डिनेट बोन्ड कम्प्लेक्स हो नि त यो। त्यो कम्प्लेक्स भनेपछि यसरी कोअर्डिनेट बोन्ड, चारवटा वाटर यसरी बस्छ, चारवटा वाटर है। अनि सल्फेट चाहिँ यसरी बाहिर, यो चाहिँ स्क्वायर ब्राकेट लिउँ है त, त्यो 2+ हुने भयो। अनि SO4, SO4मा पनि कस्तो भन्दाखेरि सल्फेट चाहिँ यस्तो यस्तो हुन्छ अरे है त। यो अक्सिजन भयो, सल्फेटको माइनस, अक्सिजन भयो माइनस, यहाँनिर डबल बोन्ड ओ हुन्छ है त, डबल बोन्ड ओ अनि डबल बोन्ड ओ, यो सल्फेट भयो, दुईटा नेगेटिभ चार्ज। अनि वाटर जुन हुन्छ, वाटरको जुन हाइड्रोजन हुन्छ नि, हो त्यो हाइड्रोजन भनेको चाहिँ यसरी के, यो हाइड्रोजन भयो होइन, यो हाइड्रोजन भयो, यो अक्सिजन वाटर हो, यो वाटर भयो यसरी है। अनि यहाँनिर चाहिँ हाइड्रोजन बोन्ड हुन्छ क्या एक्चुअली यसरी, यहाँ पनि हाइड्रोजन बोन्ड हुन्छ होइन, यहाँ पनि हाइड्रोजन बोन्ड हुन्छ, एक्चुअली यसरी हुन्छ क्या यो। यसको मिनिङ मैले के भन्न खोजेको भने कि यो जुन ब्लू भाइट्रोल छ होइन, ब्लू भाइट्रोलमा यो चारवटा वाटर कपरसँग अट्याच भएर बस्छ, सल्फेट भयो, अनि डट H2 जुन लेख्छ नि हामीले डट H2, त्यो एक्चुअली यहाँनिर सल्फेट र वाटरको बिचमा हाइड्रोजन बोन्ड हुन्छ भन्न खोजेको मैले है। यहाँनिर तिमीलाई क्वेसन सोधियो कि which type of chemical bonds are involve in blue vitriol भन्यो भने त्यो कुन कुन बोन्ड छ हेर त एकचोटि, कुन कुन बोन्ड हो यो, कुन बोन्ड?
कोअर्डिनेट।
कोअर्डिनेट है।
कोअर्डिनेटको।
अनि यहाँनिर नि, यहाँनिर सल्फेट र कम्प्लेक्सको बिचमा
आयोनिक।
बन्ड।
आयोनिक हो। अनि कोभ्यालेन्ट त टन्नै छ, यो पनि कोभ्यालेन्ट हो, यो पनि कोभ्यालेन्ट हो होइन, यो वाटरमै कोभ्यालेन्ट छ, कोभ्यालेन्ट बोन्ड पनि छ, कोभ्यालेन्ट है त। अनि यो बोन्ड भनेको कुन हो?
हाइड्रोजन।
बन्ड।
यसको मतलब के भयो भने यो ब्लू भाइट्रोलमा कतिवटा बोन्ड हुँदो रहेछ? एक थरीको बोन्ड हेर्ने, यो भनेको दुई थरीको बोन्ड, यो भनेको तीन थरीको बोन्ड, यो भनेको चार थरीको बोन्ड है। हो, यो भन्न खोजेँ मैले। एक्चुअली हामीले सिम्पली सिधै CuSO4.5H2 लेख्ने गर्छौँ होइन। एक्चुअली यसको स्ट्रक्चर त यस्तो हुन्छ क्या। अनि कपर हुन्छ, चारवटा वाटर, सल्फेट हुन्छ, अनि डट वाटर, सल्फेट र वाटरको बिचमा हाइड्रोजन बोन्ड, यतापट्टि आयोनिक बोन्ड, उतापट्टि कपर र वाटरको बिचमा छ कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड। ल, यसको हामीले स्ट्रक्चरको कुरा गऱ्यौँ है त। कहिलेकाहीँ अब थोरै अब अलिकति हायर लेभलकै क्वेसन सोध्यो भने यस्तो खालको क्वेसन सोध्न मिल्यो है। ल, यो त भयो ब्लू भाइट्रोलको स्ट्रक्चर है। अब जाउँ यसको केमिस्ट्रीमा। पहिलो कुरा यसको प्रिपरेसन है त। त्यो प्रिपरेसनमा पनि दुई थरीको प्रिपरेसन हुन्छ। इन्डस्ट्रियल स्केलमा है त, भनेको म्यानुफ्याक्चर क्या। म्यानुफ्याक्चर भनेपछि इन्डस्ट्रियल स्केलमा है। इन्डस्ट्रियल स्केलमा हैन यदि कपर सल्फेट बनाउनु पर्यो भने कसरी बनाउँछ त? के गरिन्छ भने कपर लियो, कपरमा पनि कुन कपर लिन्छ भन्दाखेरि स्क्रैप कपर। स्क्रैप भन्ने पहिला पनि हामीले पढेको हो होइन। यो भनेको कबाडी भन्छौँ नि हामीले। त्यो कबाडी किन युज गर्छ भन्दाखेरि वेस्ट भन्छ जुन हामीले युज गरेर फालिदिन्छौँ नि, त्यो भनेको चाहिँ सस्तो पर्छ। अब इन्डस्ट्रियल स्केलमा त लार्ज स्केलमा बनाउनु पर्यो, लार्ज स्केलमा त सस्तो हुनु पर्यो होइन र। सस्तोको लागि अरू के होइन, फ्रेस कपर लियो भने महँगो पर्छ, स्क्रैप कपर लियो भने सस्तो पर्छ, त्यही भएर है स्क्रैप कपर लिन्छ। अनि त्यो स्क्रैप कपरलाई के गर्छ भन्दाखेरि डाइल्युट सल्फ्युरिक एसिडसँग रियाक्सन गर्छ हो। ल, त्यसो भए स्क्रैप कपरले डाइल्युट सल्फ्युरिक एसिडसँग रियाक्सन गर्यो भने के भन्छ?
Copper sulphate plus H2।
बिग्यो, फेरि बिर्स्यो है, फेरि बिर्स्यो, हिजो भर्खर पढेको हामीले।
केही पनि भन्दैन। त्यसरी त केही पनि भन्दैन।
हो, त्यही भएर कन्डिसन थिएन, इन प्रेजेन्स अफ एयर भनेर कुरा गरे होइन हामीले।
Yes. Yes sir.
हो, इन प्रेजेन्स अफ एयर हुन्छ क्या यहाँनिर है। In presence of air reaction गर्यो भने अनि यहाँनिर वार्म गरिदियो भने अलिकति झन् रियाक्सन अलिकति फास्ट हुन्छ। त्यो वार्म गर्यो भने अनि यो हाइड्रोजन चाहिँ अक्सिजनले खाइदिन्छ भने नि त त्यो वाटर बन्ने भयो है त। अनि प्लस अनि के हुन्छ, यो कपरले सल्फेटसँग कम्बाइन गरेर CuSO4 बन्छ। चाहिँ कन्डिसनल हो यो, हामीले हिजो पनि पढेको यो रियाक्सन। यो स्क्रैप कपरलाई डाइल्युट सल्फ्युरिक एसिडसँग रियाक्सन गर्छौँ इन प्रेजेन्स अफ एयर होइन। वार्म भयो भने अलिकति फास्ट रियाक्सन हुने हो, अनि कपर सल्फेट बन्छ। त्यो लार्ज स्केलमा कपर सल्फेट बनाउनु पर्यो भने चाहिँ हामी यो मेथड युज गर्छौँ है त। यो भनेको सस्तोको लागि हो, अरू के पनि होइन। अब ल्याबमा बनाउनु पर्यो भने कसरी बनाउने त? ल्याब प्रिपरेसनमा के हुन्छ भने सस्तो महँगो भन्दा पनि नि पोसिबल मेथडहरू हामी ल्याबमा त अब थोरै नै बनाउने, 2, 4, 5 ग्राम बनाउने हो होइन र। अब इन्डस्ट्रियल स्केलमा त त्यो हजारौँ टन बनाउनु पर्ने हुन्छ, त्यहाँ चाहिँ सबभन्दा सस्तो मेथड खोज्ने हो। अब ल्याबमा थोरै बनाउने भएको हुनाले अल पोसिबल मेथड्सहरूको हामी कुरा गर्छौँ। त्यो कुरा के हो भने कपर सल्फेट बनाउनु छ है त। त्यो कपरमा के एड गर्नु छ भन्दाखेरि सल्फेट एड गर्नु छ, यति त हो कुरो है। त्यो कपरमा सल्फेट एड गर्नु छ भने हामीले दुईटा कुरा खोज्नु पर्यो, एउटा कपरको सोर्स खोज्नु पर्यो, अर्को सल्फेटको सोर्स खोज्नु पर्यो। त्यो सल्फेटको सोर्स भनेपछि त H2SO4 हो होइन, एसिड हामी युज गर्छौँ। र कपरको सोर्स भनेको कपर आफै हो होइन र, प्लस यसका कम्पाउन्ड्सहरू हामी युज गर्छौँ। त्यो जनरल मेथड्सको म कुरा गर्दैछु, 1 by 1 2 3 4 गरेर पढ्ने होइन यो। त्यो सिम्पली हामीले कपर सल्फेट बनाउनु छ भने कपर अथवा कपर अर कपरको कम्पाउन्ड्सलाई कोसँग रियाक्ट गरिदिने भन्दाखेरि सल्फ्युरिक एसिडसँग रियाक्ट गरिदियो भने त काम बन्यो होइन र। म रियाक्सन गरेर देखाउँ है त। यति कुरा जान्ने कि यति हो मेन कुरा। कपर अथवा कपरको कम्पाउन्ड्सहरूलाई डाइल्युट सल्फ्युरिक एसिडसँग रियाक्सन गरिदियो भने होइन कपर सल्फेट बन्छ। त्यो तिमीले जुनसुकै पनि मेथड युज गर्न मिल्यो क्या यहाँनिर। हामी पहिला युज गर्छौँ डाइल्युट H2SO4 है त। डाइल्युट सल्फ्युरिक एसिडलाई तिमीले के केसँग रियाक्सन गर्न पाउँछ भन्दाखेरि एउटा त कपर नै भइहाल्यो होइन र, कपर। अब कपरसँग रियाक्सन गर्दाखेरि इन प्रेजेन्स अफ एयर हुन्छ। अब तिमीले कपरको कुनै पनि कम्पाउन्ड युज गर है त, जस्तो कि कपरको अक्साइड भयो, कपर हाइड्रोक्साइड भयो होइन, कपर हाइड्रोक्साइड भयो।
त्यस्तै गरेर कपरको कार्बोनेट भयो, कपर कार्बोनेट हैन, कपर कार्बोनेट। त्यस्तै गरेर कपर बाइकार्बोनेट भयो, बाइकार्बोनेट है, कपर बाइकार्बोनेट। सबै क्युप्रिक है यो, कपर भन्नाले क्युप्रिक भनेर बुझ्ने, क्युप्रिक हो। त्यसै गरेर क्युप्रिक नाइट्रेट भयो एन्ड सो अन। मैले जस्ट के भन्न खोजेको हो भने कपर अथवा कपरका कम्पाउन्ड्सहरूलाई सल्फ्युरिक एसिड, डाइल्युट सल्फ्युरिक एसिडसँग रियाक्सन गर्यो भने कपर सल्फेट बन्छ। के बन्ने होला हेर त ल। यो कपरसँग भर्खर पढ्यो हामीले त CuSO4 हैन, CuSO4 कपरलाई डाइल्युट सल्फ्युरिक एसिड रियाक्सन के के बन्ने भयो? CuSO4 plus H2 H2। Copper अक्साइडसँग reaction गर्यो भने के बन्ला? कपर अक्साइडसँग यो अक्सिजन र हाइड्रोजन मिलेर के बन्यो? वाटर। अनि कपर र सल्फेट मिलेर के बनाइदिन्छ? कपर सल्फेट, होइन र?
Yes, sir.
त्यही बन्ने हो CuSO4 dot H2O H2O। त्यस्तै कपर हाइड्रोक्साइड अघि नै त्यही हो, त्यो कपरले सल्फेटसँग कम्बाइन गरेर कपर सल्फेट बनाउँछ अनि हाइड्रोजनले हाइड्रोक्साइडले OH हाइड्रोजनसँग रियाक्सन गरेर फेरि उही बन्ने हो, प्रोडक्ट त उही हो है त। यहाँ पनि बन्ने भयो CuSO4 plus H2O। Copper कार्बोनेटसँग चाहिँ के बन्ला त? कपरको सल्फेट अनि हाइड्रोजनले CO3सँग रियाक्सन गरेर के बनाउँछ?
Carbon dioxide. Carbonic acid.
Carbonic acid बनाउँछ है त। CuSO4 plus H2CO3। अब जनरली हामी H2CO3 चाहिँ लेख्दैनौँ किन हाइली अनस्टेबल हुन्छ यो। त्यसको सट्टामा के लेख्ने गरिन्छ?
Carbon dioxide.
Plus
CO2 plus H2.
अनि यो लेख्न पनि पाइयो, मिस्टेक होइन, यो लेख्न पनि पाइयो। त जनरली कार्बोनिक एसिड चाहिँ हाइली अनस्टेबल हुने भएको हुनाले यो लेख्नुभन्दा कार्बन डाइअक्साइड प्लस H2 लेख्नु बेटर हो। अब जुन पनि लेख्न पाइयो। अनि बाइकार्बोनेटसँग सेम त्यही हो क्या है। जुन रियाक्सन कार्बोनेटले गर्छ त्यही रियाक्सन बाइकार्बोनेटले रियाक्सन गर्छ। एउटा कुरा मैले पहिला पनि भनेको थिएँ, एउटा जनरल रियाक्सनको कन्डिसन के हुन्छ भने कुनै पनि एसिड होस् क्या, कुनै पनि एसिडले कार्बोनेटसँग हैन अथवा बाइकार्बोनेटसँग रियाक्सन गर्यो भने प्रोडक्ट एउटै बन्छ। त्यो के हो त भन्दाखेरि CO2। थाहा होला नि कुरा त, त्यो कार्बन डाइअक्साइड रिलिज हुने होइन र?
हो सर। हो सर।
कुनै पनि एसिडले कार्बोनेटसँग अथवा बाइकार्बोनेटसँग रियाक्सन गर्नु भनेको त कार्बन डाइअक्साइड रिलिज गर्नु त्यहाँबाट, किनकि एसिडले कार्बोनेटलाई पनि डिकम्पोज गर्छ, बाइकार्बोनेटलाई पनि डिकम्पोज गर्छ र डिकम्पोज गरेर बनाउने भनेको जहिले पनि के हो भन्दाखेरि कार्बन डाइअक्साइड ग्यास बनाउने है। यो भयो सेम रियाक्सन कार्बन बाइकार्बोनेटको। नाइट्रेटसँग रियाक्सन गर्यो भने प्लस के बन्ला? हेर न हौ, यहाँ हाइड्रोजन छ अनि हाइड्रोजनले नाइट्रेटसँग कम्बाइन गर्यो भने के भन्छ?
Nitric acid.
Nitric acid HNO3, सिधै तालिने कुरा होइन र? नाइट्रिक एसिड बनाउँछ। अब क्लोराइड भयो भए HCl बन्थ्यो होला, CuCl2 मैले लिएको भए HCl बन्थ्यो होला। त्यो भनेको सिम्पली के हो, होलसेलमा पढ्ने के रियाक्सनहरू। होलसेल के हो भन्दाखेरि यही त हो नि, होलसेल भने यति त हो नि। कपर अथवा कपरका कम्पाउन्ड्सहरूलाई हैन नाइट्रिक के अरे सल्फ्युरिक एसिडसँग रियाक्सन गर्यो भने कपर सल्फेट बन्छ। कुरेसी त्यो CuSO4। त्यो होलसेलमा रियाक्सन बुझ्ने हो भने त छुट्टा छुट्टै सम्झिराख्नु, यत्रो ठुलो सबै छुट्टा छुट्टै त सम्झिनु परेन नि। सिम्पली के सम्झिनु पर्यो भने कपरसँग रियाक्सन गरे पनि हो, कपरको कुनै पनि कम्पाउन्डसँग है त, त्यो कपरको कुनै पनि कम्पाउन्डसँग डाइल्युट सल्फ्युरिक एसिडलाई रियाक्सन गरिदियो भने कपर सल्फेट भन्छ। सक्यो कुरो है। त्यो रियाक्सनहरू यसरी पढ्ने हो क्या, यो इन्डिभिजुअली 1 2 3 4 5 होइन, योसँग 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 भन्दा पनि होलसेल के भयो, कपर अथवा कपरको कम्पाउन्डलाई डाइल्युट सल्फ्युरिक एसिडसँग रियाक्सन गरिदियो भने कपर सल्फेट बन्छ। ल, अब यसमा वाटर क्रिस्टलाइजेसन चाहिँ कसरी जोड्ने होला? यो त CuSO4 भयो होइन, त्यो .5H2 जोड्नु पर्यो नि त होइन। त्यो .5H2 भनेपछि प्लस 5H2O होइन, 5H2 लेखेर अनि मैले CuSO4 dot 5H2 यसरी लेख्न पाउने कि नपाउने? यसरी पाइन्छ कि पाइँदैन?
पाइँदैन है। त्यसरी 5H2 लेख्नु भनेको हाइड्रोलाइसिस रियाक्सन हो। तिमीले यसरी 5H2 लेख्नु भनेको वाटरले कपर सल्फेटसँग चाहिँ हाइड्रोलाइसिस रियाक्सनमा जान्छ भन्ने कुरालाई रिप्रेजेन्ट गर्छ। हामी कसरी लेख्छौँ भने रियाक्सनलाई कि सी कपर सल्फेटको एक्वा सल्युसन लिने है त, अनि एक्वा सल्युसनलाई के गर्ने भन्दाखेरि heat up to crystallization point लेखे प्रायः त्यही लेख्ने गर्छ। हिट अप टु सिपी भने बुझ्छौ नि, सिपी भने के हो रे? क्रिस्टलाइजेसन Point है त।
Crystallization point.
त्यो एक्वा सल्युसनलाई हिट गर्ने क्रिस्टलाइजेसन पोइन्टसम्म अनि कुल गर्यो भने CuSO4.5H2 यसले जतिवटा वाटर लिनुपर्ने आफै लिन्छ। हामीले पाँचवटा जोड्ने होइन नि त, त्यो कपर सल्फेटले जतिवटा वाटर लिनुपर्ने आफै लिन्छ। हो, यो तरिका हो के। जहाँ जहाँ हामीले वाटर क्रिस्टलाइजेसन जोड्नुपर्छ नि त्यहाँ त्यहाँ रियाक्सनलाई हामी यसरी लेख्ने गर्छौँ है त। ल, यो भयो ब्लू भाइट्रल बन्यो, त्यसको भयो ल्याब प्रिपरेसन पनि भयो अनि यसको इन्डस्ट्रियल प्रिपरेसन पनि भयो। ल, त्यसो भए अब अगाडि बढौँ है त। त्यो कपर सल्फेटको म्यानुफ्याक्चर प्रिपरेसन भएपछि अब अगाडि बढौँ। ल, अब यसको हामी प्रोपर्टिजमा जाउँ है त। प्रोपर्टिज, अब फिजिकल प्रोपर्टिजमा चाहिँ खासै त्यस्तो इम्पोर्टेन्ट कुरा भएन। फिजिकल प्रोपर्टीमा अब कलर आफै थाहा भइहाल्छ होइन। कलरबाट थाहा भयो भनेको चाहिँ ब्लू कलर हुने भयो। अरू त्यस्तो खासै इम्पोर्टेन्ट कुराहरू चाहिँ के पनि छैन। एउटा एक्सन अफ हिटको कुरा चाहिँ गरौँ है त, किनभने यहाँबाट सुरु गरेँ मैले एक्सन अफ हिट है त। एक्सन अफ हिट भनेपछि CuSO4 dot 5H2 है त। यदि तिमीले यसलाई यत्तिकै एक्सपोज गरिदिने क्या, यो एक्सपोज इन एयर, यतिकै बिर्को खोलेर छोडिदियो भने नि, हावामा बिर्को खोलेर छोडिदियो भने यसले के गर्छ भन्दाखेरि दुईवटा वाटर त आफै यहाँबाट -2H2 है त, -2H2, 2H2, दुईवटा वाटर त आफै निस्केर जान्छ, के हिटै गर्नु पर्दैन। यसको यहाँ बन्ने भयो CuSO4 dot 3H2, दुईवटा वाटर निस्केर गयो। अब यसलाई हामीले 100 डिग्री सेल्सियसमा हिट गरिदियौँ भने है त, त्यति बेला फेरि दुईवटा वाटर निस्केर जान्छ है, दुईवटा वाटर, दुईवटा वाटर फेरि निस्केर गयो भने यो बन्ने भयो CuSO4.H2 monohydrate form बन्ने गर्छ। यसलाई अब फेरि नियर अबाउट 250 डिग्री जतिमा है त, नियर अबाउट 250 डिग्री सेल्सियसमा हिट गरिदियो भने फेरि भएको वाटर पनि निस्केर जान्छ। टेम्परेचर अलिकति तलमाथि होला है, 10-20 डिग्रीले तलमाथि हुनसक्छ, त्यही कारण 230 पनि लेखा हुन्छ होइन, त अलिअलि तलमाथि हुनसक्छ। यो अर्को पनि वाटर निस्केर जान्छ, अर्को पनि वाटर निस्केर गयो भने अब के बन्ने भयो, अर्को पनि वाटर निस्केर गयो भने अब भन्छ CuSO4, यसलाई भन्ने गर्छ हामी एनहाइड्रस, एनहाइड्रस। र यसको कलर अब यसको कलर कस्तो थियो?
Blue.
Blue.
Blue colour थियो। अब वाटर एउटा पनि छैन
व्हाइट.
हो।
White.
जबसम्म वाटर क्रिस्टलाइजेसन हुन्छ त्यति बेला चाहिँ ब्लू कलर हुन्छ। कम्प्लिटली एनहाइड्रस भयो भने चाहिँ त्यति बेला यसको कलर व्हाइट हुन्छ। अब स्ट्रङली हिट गरिदिउँ है त, एकदम स्ट्रङली, स्ट्रङली हिट गरिदियो भने के होला?
सर, जुन हामी ल्याबमा क्रिस्टलाइजेसन प्रोसेस गर्दाखेरि कपर सल्फेट लियौँ, त्यो एनहाइड्रस थियो कि के? किनभने त्यो ब्लू कलरमा थियो नि।
ब्लू कलर थियो भनेपछि यो सिम्पल लजिक यति हो, ब्लू कलर छ भनेपछि वाटर क्रिस्टलाइजेसन हुनैपर्छ।
बजार कपर सल्फेट भनेर थियो।
हो, 5H2 नै हो त्यो। त्यसमा के हुन्छ भने बजार कपर सल्फेटमा अलिअलि अलिअलि तिमीहरूले हेर्दाखेरि ल्याब अलि सेतो सेतो पनि थियो नि कलर होइन र?
थियो सर।
है, त्यो किन भयो होला थाहा छ?
एटमोस्फेरिक
हो, त्यही हामीले त्यो त खुल्ला हुन्छ, त्यो खुल्ला भनिसकेपछि त्यसमा त केहीमा अब जहाँ 5H2 छ त्यो भनेको त प्योर ब्लू कलर हुन्छ। यो भनेको चाहिँ अब जति जति वाटर निस्किँदै गयो नि त्यसको कलर भनेको चाहिँ लेस ब्लू हुँदै जान्छ क्या। यो लेस ब्लू भने मैले यसलाई चाहिँ लेस ब्लू कम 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 हुँदै जान्छ क्या। यो झनै अलिकति कम एउटा वाटर झनै लेस ब्लू भयो र फाइनली वाटर निस्केर गयो भने त कम्प्लिटली एनहाइड्रस हुन्छ। त्यो बजार कपर सल्फेटमा के हुन्छ भने केही कपर सल्फेट चाहिँ कम्प्लिटली एनहाइड्रस भइसक्यो, लङ टाइम हुन्छ नि त्यसपछि त्यो लङ टाइमले गर्दाखेरि झन्डै झन्डै एनहाइड्रस भने अब पुरै वाटर त जान्छ, पुरै वाटर लानलाई त 250 डिग्री चाहियो, त्यो कम्तीमा 100 डिग्री सेल्सियससम्म त यो भनेको यति जान्छ। लङ टाइमसम्म यति बसिराख्यो भने थुप्रै वाटर मोलिकुलर त्यसले लस गरिसकेको हुन्छ अनि अलिअलि सेतो सेतो निलो निलो देखिन्छ। तर यो कुरा तिमीले बट्टा हुन्छ नि, बट्टा, यो प्लास्टिकको बट्टा हो, त्यो प्लास्टिकको बट्टा खोलेर हेऱ्यौ भने नि त्यसमा प्योर ब्लू कलर देखिन्छ। र त्यो प्योर ब्लू कलर आउनुको मतलब के हो भने त्यो पर्फेक्टली 5H2 हो। र वाटर मोलिकुल निस्किँदै गयो भने त्यसको ब्लू कलर अलिकति के हुँदै जान्छ, फेन्ट फेन्ट हुँदै जान्छ र कम्प्लिटली लास्टमा के हुन्छ, एनहाइड्रस है। त्यो बजारको कपर सल्फेट चाहिँ एकदम पुरै ब्लू हुँदैन कि अलिअलि व्हाइट व्हाइट कलर हुन्छ, किनकि यसले एयरमा के गरिदिन्छ त के वाटर मोलिकुल एक्सपोज गरिदिएर के अरे रिलिज गरिदिएर अलिकति कम ब्लू हुन जान्छ है। पहिला स्ट्रङली हिट गरिदियो झन्डै झन्डै 750 डिग्री सेल्सियसमा 750 स्ट्रङली हिट गर्ने हो। स्ट्रङली हिट गरिदियो भने अब यो डिकम्पोज हुन्छ क्युप्रिक अक्साइडमा प्लस सल्फर डाइअक्साइडमा प्लस अक्सिजन। र अब यो भनेको क्युप्रिक अक्साइड बन्ने बित्तिकै यो कुन कलर हुन्छ भन्दाखेरि ब्ल्याक कलर हुन्छ है, कम्प्लिटली ब्ल्याक हुन्छ क्या यसपछि। ल, यो हो एक्सन अफ हिट। त्यही हामीले सक्सेसिभली हिट गर्दै गयौँ भने नियर अबाउट 250 सम्म चाहिँ कपर सल्फेटै भएर बस्छ एनहाइड्रस। त्योभन्दा धेरै माथि भने झन्डै 700-800 को डिग्रीमा हामीले हिट गरिदियौँ भने कपर सल्फेट पनि ब्रेकडाउन भएर क्युप्रिक अक्साइडमा कन्भर्ट हुन्छ र क्युप्रिक अक्साइडको कलर हुन्छ कस्तो भन्दाखेरि ब्ल्याक कलर। ल, अब अगाडि बढौँ है त। नम्बर 2, नम्बर 2 भयो विथ सोडियम हाइड्रोक्साइड है। त्यो सोडियम हाइड्रोक्साइडसँग अब हेर है त, कपर सल्फेट्स, कपर सल्फेटलाई सोडियम हाइड्रोक्साइडसँग रियाक्सन गर्यो भने यो एसिड बेस रियाक्सन हो, कपर सल्फेट एसिड हो होइन नि। त्यसो तिमीले सिम्पली के बुझ्ने, यो रिडक्स रियाक्सन हुन सक्छ कि सक्दैन? यो एसिड बेस त हुने कुरै भएन, रिडक्स रियाक्सन हो कि होइन?
हुन सक्छ।
कसरी? यो सोडियमको अक्सिडेसन स्टेट कहिले चेन्ज हुन्छ?
हुँदैन।
हुँदैन। कपरको त ठिक छ, त्यो कपर यदि अक्सिडाइज भयो भने यो रिड्युस हुनु पर्यो, यो रिड्युस भयो भने यो के हुनु पर्यो? अक्सिडाइज हुनु पर्यो। त्यो सोडियम रिडक्स रियाक्सनमा जान सक्छ?
सक्दैन।
सक्दैन। हो, यसको मतलब यो रियाक्सन रिडक्स रियाक्सन हुनै सक्दैन। त्यो रिडक्स रियाक्सन हुनलाई त एउटा अक्सिडाइज हुनु पर्यो, एउटा रिड्युस हुनु पर्यो। अब सोडियम त न अक्सिडाइज हुन्छ न रिड्युस हुन्छ, हो, त्यो रिडक्स रियाक्सन पनि होइन, यो पनि होइन, त्यो पनि होइन, चाहिँ के चाहिँ होला त? आफै विचार गर न त, के होला? एसिड बेस होइन, रिडक्स रियाक्सन होइन, एडिसन भएर यो दुइटालाई एडिसन लान सकिन्छ एडिसनमा?
डिस्प्लेसमेन्ट हुन सक्छ।
हो, बस यति हो क्या हामीले थाहा पाउने। त्यो रियाक्सन हेर्दै रियाक्ट्यान्टको नेचर हेर्दा पनि थाहा हुन्छ नि त, त्यो रिडक्स रियाक्सन हुँदै होइन, एसिड बेस पनि होइन, एडिसन हुनै सक्दैन होइन र हाइड्रोलाइसिस होइन। त्यसो हो के भन्दाखेरि डिस्प्लेसमेन्ट रियाक्सन होला। यसको मतलब कपरले हाइड्रोक्साइडसँग कम्बाइन गर्छ अनि सोडियमले सल्फेटसँग कम्बाइन गर्छ। यो बन्ने भयो, के बन्ने भयो भने कपर हाइड्रोक्साइड है, कपर हाइड्रोक्साइडको यो पेल ब्लू पिपिटी बन्छ प्लस यो बन्छ सोडियम सल्फेट, सोडियम सल्फेट है त। त्यो copper hydroxide plus sodium sulphate. अब रियाक्सन भयो। यदि हामीले कपर सल्फेटमा सोडियम हाइड्रोक्साइड हाल्दै हाल्दै गयौँ भने भएभरको कपर सल्फेट केमा कन्भर्ट भयो? कपर हाइड्रोक्साइडमा। त्यो कपर हाइड्रोक्साइड भनेको चाहिँ पेल ब्लू पिपिटी हुन्छ, यो पनि ब्लू पिपिटी नै हो, यो ब्लू पिपिटी। रियाक्सन सिद्धियो, सबै कपर सल्फेट केमा कन्भर्ट भइसक्यो अब? कपर हाइड्रोक्साइडमा। ठिक छ, रियाक्सन हेज बिन फिनिस्ड। अब यो कपर हाइड्रोक्साइडको त पिपिटी बनेर बसेको छ हो। त यो कपर हाइड्रोक्साइडको प्रिसिपिटेटमा यदि मैले एक्सेस NaOH हालेँ भने फर्दर रियाक्सन होला कि नहोला?
एक्सेस हाल्दैछु। फेरि पहिला हाल्यो कपर हाइड्रोक्साइड बन्यो होइन, पिपिटी बन्यो। अब म एक्सेस सोडियम हाइड्रोक्साइड हाल्दैछु। एक्सेस सोडियम हाइड्रोक्साइड हाल्यो भने फेरि प्रेसिपिटेट बन्नाले फेरि कुनै फर्दर रियाक्सन होला कि नहोला?
नहोला।
किन नहोला?
सोडियममा पनि हुन्छ त्यसमा।
दुईटै बेस भयो।
विचार गर है, किन यो रियाक्सन पछि फेरि म सम्झाउँछु तिमीहरूलाई।
दुवै।
एम्फोटेरिक।
यहाँ सिम्पली किन रियाक्सन हुँदैन भने नि, यो भनेको त बेस हो, यो बेस हो। यहाँ डिस्प्लेसमेन्ट पोसिबल छ र? यहाँ डिस्प्लेसमेन्ट पोसिबल छ?
छैन सर।
यो सोडियमले हाइड्रोक्साइडसँग, कपरले हाइड्रोक्साइड डिस्प्लेसमेन्ट त कुरै भयो। त्यसो बेसको लागि त यहाँ के हुनु पर्थ्यो?
एसिड हुनु।
एसिड हुनु पर्थ्यो। एसिड हो र यो?
होइन सर।
होइन।
हो, त्यही भएर यहाँ के हुन्छ भन्दाखेरि नो रियाक्सन। यो कुरा म तिमीहरूलाई एक ठाउँमा गएर रिफरेन्स लिउँला जिङ्कमा। जिङ्कमा चाहिँ यस्तै भयो भने, जस्तै यहाँनिर जिङ्क हाइड्रोक्साइड भएको भए नि, यदि यहाँ जिङ्क हाइड्रोक्साइड भएको भए एक्सेस एनएओएचसँग रियाक्सन गर्थ्यो कि गर्दैन थियो?
गर्थ्यो सर।
गर्थ्यो।
गर्थ्यो।
Na2Zn।
थियो।
किन गर्थ्यो?
एम्फोटेरिक एसिडको काम गर्छ।
एम्फोटेरिक भएर।
हो, एम्फोटेरिक।
Sodium zincate.
बस सिम्पल यो जिङ्कले किन रियाक्सन गर्छ भने जिङ्क त एम्फोटेरिक हो, र एम्फोटेरिक हो भनेपछि बेसको लागि यसले के को काम गर्ने भयो?
एसिडिक।
एसिडको।
एसिडको काम गर्छ। त्यसरी छुट्याउने हो नि त, एक्सेससँग रियाक्सन गर्छ कि गर्दैन त्यो कुरा त हामीले कमन सेन्स त युज गर्ने हो। त्यस एनएओएच हाल्दाखेरि एक्सेससँग रियाक्सन गर्नलाई त जिङ्कले रियाक्सन गर्छ, अल्मुनियमले रियाक्सन गर्छ। त्यो किन गर्छ भन्दाखेरि they are amphoteric, तर कपर हाइड्रोक्साइड त एम्फोटेरिक होइन। एम्फोटेरिक होइन भनेपछि फर्दर रियाक्सन हुँदैन है। ल, नो रियाक्सन। ल, त्यसो भए यो भयो सोडियम हाइड्रोक्साइडसँग। नम्बर 3 मा जाउँ। विथ यो एकदमै मोस्ट इम्पोर्टेन्ट रियाक्सन है यो, विथ अमोनिया सल्युसन। मैले कुनै बेला भनेको थिएँ होला, यो कपर र अमोनिया भनेपछि यतिको पक्का दोस्ती संसारमा कसैको हुँदैन है। अमोनिया सल्युसन भेट्ने बित्तिकै
डाइलामा।
कपरलाई सबभन्दा बढी खुसी भनेको अमोनिया देखेर हुन्छ है त। यदि पक्का दोस्ती छ यिनीहरूको। त्यो बेला रियाक्सन लेखौँ। त्यो कपर सल्फेट भयो, अब अमोनिया सल्युसन भनेको अमोनियम हाइड्रोक्साइड हो। ल, त्यो यो रियाक्सनमा त केही प्रब्लमै छैन। त्यो के हुन्छ होला?
Tetraamine copper sulphate.
होइन हौ, हतार नगर न। यो कपरले हाइड्रोक्साइड बनाउँछ अनि अमोनियमले को गर्ने भयो त?
एक्सेस हुन्छ तब मात्रै त्यो बनाउने हो सर।
यो भनेको डिस्प्लेसमेन्ट रियाक्सन हो। डिस्प्लेसमेन्ट रियाक्सन भयो भने यहाँ बन्छ कपर हाइड्रोक्साइड है त। त्यो कपर हाइड्रोक्साइड बन्ने भयो प्लस अनि अमोनियम सल्फेट बन्छ। त्यो फर्स्ट स्टेप रियाक्सन त्यही हो, स्टेप फर्स्ट है त। यो स्टेप फर्स्ट रियाक्सन हो। त्यो फर्स्ट स्टेपमा के हुन्छ भने कपर सल्फेटको सल्युसन छ तिमीसँग, एउटा टेस्टमा छ मानौ, त्यसमा तिमी एनएओएच हाल्दै जान्छौ। एनएओएच हाल्दै गयो भने सोडियम अमोनिया सल्युसनले, अमोनियम हाइड्रोक्साइडले, अमोनिया सल्युसनले कप्परलाई के गर्दै जान्छ? कप्पर हाइड्रोक्साइडको फर्ममा पिपिटी बनाउँदै जान्छ। अघि पनि लेख्यौँ हामीले, यो पनि ब्लू पिपिटी हो है। अब यो जुन बन्यो नि कप्पर हाइड्रोक्साइड त बन्यो, कप्पर हाइड्रोक्साइड, अनि अमोनियम सल्फेट पनि बनेकै छ त्यही अमोनियम सल्फेट। त्यो सल्युसनमा यो हो, यो सल्युसनमा अमोनियम सल्फेट छ, कप्पर हाइड्रोक्साइड छ, ठिक छ। रियाक्सन सिद्धिसक्यो। अब यही रियाक्सनमा भनेको सबै कपर सल्फेट कपर हाइड्रोक्साइडमा कन्भर्ट भइसकेपछि प्रोडक्ट के बन्यो? कपर हाइड्रोक्साइड र अमोनियम सल्फेट, दुईटा प्रोडक्ट हो। यसमा हामी के गर्दैछौँ भने फेरि अमोनिया सल्युसन हाल्दैछौँ। यो भनेको चाहिँ एक्सेस हो है त। एक्सेस अमोनिया सल्युसन हाल्दैछौँ भने त्यो अमोनियाले फेरि कपर हाइड्रोक्साइडसँग रियाक्सन गर्ने कि नगर्ने? अब गर्ने। त्यो किन गर्ने भनेको चाहिँ यहाँनिर लजिक चाहिँ के हो भने कम्प्लेक्स बनाउनलाई गर्ने है त। यहाँ एउटा कम्प्लेक्स बन्छ है त, फर्दर रियाक्सन गर्छ, कम्प्लेक्स बन्छ। एकदमै फेमस कम्प्लेक्स हो, सबैलाई थाहा होला यसको नाम,
Tetramine copper sulphate.
Copper sulphate.
Tetraamine, tetraamine copper sulphate, tetraamine copper sulphate भन्छ। बाँकी यहाँनिर भनेको वाटर स्वाटर बन्ने कुरा त छँदैछ। टेट्राअमाइन कपर सल्फेट भन्छ। यसको नाम पहिला लेख्छु म, टेट्रा Amine copper
Second sulphate.
Second भने चाहिँ के हो नि?
Oxidation state sir.
हो, यसको अक्सिडेसन है, सेकेन्ड अनि सल्फेट है त। अब यसको नाम छ एउटा, हेर
सर त्यो सेकेन्ड किन लेख्नुभयो?
नाम यहाँ पहिला लेख्छु है त। नाम के हो यसको? कल्ड
सर त्यहाँ सेकेन्ड किन लेख्नुभयो?
Oxidation state, oxidation state.
ए।
अनि यसलाई के भन्ने गर्छ?
Switzer
Schweitzer reagent.
agent.
Schweizer's reagent, Schweizer's के भन्ने गर्छ यसलाई?
Switzer
Schweizer's reagent भन्ने गर्छ है त। यो स्पेलिङ चाहिँ के हो? SCS, Schweizer's,
WEITGE.
यस्तै होला हैन,
Yes sir.
यस्तै यस्तै होला। अलिअलि बिग्रे पनि ल ठिकै छ, केही छैन। स्वेट्जर्स रिएजेन्ट, स्वेट्जर्स रिएजेन्ट।
त्यही नै।
अब यो स्वेट्जर्स रिएजेन्टको युज के हो त?
सिल्क धागो बनाउन।
सिल्क बनाउन धागो।
अनि सिल्क त अनि नेचुरल हो कि आर्टिफिसियल हो त?
आर्टिफिसियल हो, तर त्यो सेलुलोजलाई डिजल्भ गरेर।
हो, use to make artificial silk,
To dissolve the cellulose.
artificial silk. एउटा सिल्क त सिल्क वर्मले बनाउने भयो, र सिल्क वर्मले पनि सिल्क बनाउने त सेलुलोजबाटै होइन र, पात खाएरै होला नि त। त्यही भएर जहाँ रेशमको खेती हुन्छ नि त्यहाँ सिल्क वर्म, त्यहाँ मान्छेले त्यहाँनिर फार्मिङ गर्छ, सिल्क वर्मलाई पात खान दिन्छ, त्यो पात खाएर, त्यो पात भनेको लिफ खाएरै बनाउने हो सिल्कले पनि हो। त्यही काम ल्याबमा पनि गर्न मिल्छ। You use to make artificial silk by dissolving, process उही हो क्या, सेल्युलोज। यो यसको अब सिल्क वर्मले नेचुरली बनाउँछ, त्यही कुरा ल्याबमा हामी आर्टिफिसियली बनाइदिन्छौँ, त बनाउने चाहिँ फेरि के को त सेलुलोजबाटै बनाउने हो। त्यो बनाउनलाई यो tetramine copper second sulphate use गरिन्छ। चाहिँ एकदम इम्पोर्टेन्ट रियाक्सन है त। त्यो टु स्टेप रियाक्सन।
सर,
हजुर,
अनि सर त्यो ल्याबमा बनाएको र नेचुरली सिल्क बनेकोमा सर फरक के हुन्छ?
अब ठ्याक्कै फरक भनेको चाहिँ अब केमिकली त एउटै हो हेर होइन,
नाउँ त फटो रहने दे भले ठीक हौ।
के भन्छ, को बोल्दैछौ? ल चाहिँ फरक के हो भन्दाखेरि जस्तो कि अब ठ्याक्कै अब यही यसैमा त मलाई ठ्याक्कै थाहा भएन, तर फरक त हुनै पर्यो नि। जस्तो फर इक्जाम्पल यो डायमन्ड हुन्छ नि, डायमन्डलाई बनाउन पनि मिल्छ हेर है त। त्यो एउटा नेचुरल डायमन्ड भयो, एउटा सिन्थेटिक डायमन्ड भयो है। उही हो कुरो, हार्डनेस पनि उयो हुन्छ, सबै कुरा उयो हुन्छ। तर आर्टिफिसियल डायमन्ड जुन बनाउँछ नि ग्रेफाइटबाट, त्यो ग्रेफाइटबाट जुन आर्टिफिसियल डायमन्ड बनाउँछ त्यसको ब्रिलियन्स चाहिँ फरक पर्छ क्या। ब्रिलियन्स, टोटल इन्टरनल रिफ्लेक्सन भन्छ नि हामीले, रिफ्र्याक्सन। त्यसैले गर्दाखेरि ब्रिलियन्स आउने, टल्किने प्रोपर्टी चाहिँ डायमन्ड र भनेको नेचुरल डायमन्ड र आर्टिफिसियल डायमन्डमा केही फरक हुँदैन, मात्रै अलिकति फरक के हुन्छ भने आर्टिफिसियल डायमन्ड बनाउँदाखेरि चाहिँ टोटल इन्टरनल रिफ्र्याक्सन हुँदैन, नभएपछि ब्रिलियन्समा अलिकति फरक परिदिन्छ। हो त्यस्तै किसिमको होला यहाँ पनि। अब केमिकली त हामी नेचुरल भने पनि आर्टिफिसियल भने पनि डायमन्ड त डायमन्डै हो। यहाँ पनि सिल्क आर्टिफिसियल भने पनि नेचुरल भने पनि आर्टिफिसियल के अरे सिल्क त सिल्क नै हो। त हुनसक्छ जस्तो कि अब एब्जर्बेन्समा फरक पर्न सक्छ। एब्जर्बेन्स भन्छ नि, वाटर एब्जर्ब गर्ने अथवा अरू चिज एब्जर्ब गर्ने। त्यसै गरेर सिल्क पनि टल्किन्छ हेर होइन, त्यसको जुन टल्किने प्रोपर्टी हुन्छ त्यो प्रोपर्टीमा फरक पर्न सक्छ। तर केमिकली चाहिँ एउटै हो है, केमिकली सिल्क नै हो। अब त्यसको अलिकति फिजिकल एपियरेन्सको कुरा होला, एब्जर्बेन्सको कुराहरू होला, त्यो फरक त केही न केही परिहाल्छ। जति नै हामीले ल्याबमा बनाए पनि नेचुरल जतिको त हुँदैन नि त। त्यो नेचरले जे चिज बनाउँछ नि हो त्यही पर्फेक्सन। अब हामीले जति नै साइन्स डेभलप गरे पनि त्यो पर्फेक्सन आउँदैन क्या एक्चुअली। यो डायमन्डकै कुरा गरेँ नि मैले, ल्याबमा बनाउन मिल्छ नि त डायमन्ड पनि, तर त्यो ब्रिलियन्स चाहिँ आउँदैन। अब डायमन्डको मेन प्रोपर्टी भनेको ब्रिलियन्स हो, टल्किने प्रोपर्टी, अब त्यो आउँदै आउँदैन जति नै बनाए पनि। त्यो नेचरले जुन पर्फेक्सन दिन्छ नि, त्यो ल्याबमा त्यो पर्फेक्सन चाहिँ गाह्रै हुन्छ हेर है। ल त्यो भयो, फरक त के त होला
सिल्कमा स्ट्रेन्थ र ड्युरेबिलिटी छ। यो आर्टिफिसियल सिल्कमा स्ट्रेन्थ र ड्युरेबिलिटी नेचुरल जस्तो हुँदैन, त्यही हो डिफरेन्स।
ड्युरेबिलिटी होला, एब्जर्बेन्सको कुरा, फिजिकल प्रोपर्टी मैले भने केमिकली उयो हो, त्यो फिजिकल प्रोपर्टीमा चेन्ज आउँछ। डायमन्डकै कुरा गरेको केमिकली डायमन्ड भनेको कार्बन हो, ब्रिलियन्समा फरक पर्छ, नेचुरल अलिकति ब्रिलियन्स हाई हुन्छ, टोटल इन्टरनल रिफ्लेक्सन हाई हुन्छ, यसमा हुँदैन। यहाँ पनि आर्टिफिसियलमा पनि फिजिकल प्रोपर्टीमा चेन्ज आउने, अलिकति त्यहाँ पनि स्ट्रेन्थको कुरा, स्ट्रेन्थ पनि फेरि यस्तो छ, स्ट्रेन्थ चाहिँ घटाउन बढाउन मिल्छ हेर, किन त्यो साइन्स हामीसँग छ अब होइन। त्यो स्ट्रेन्थको कुरा चाहिँ अब नभए किन बरु नेचुरली बरु अलिकति कम विक हुनसक्छ, आर्टिफिसियल बरु अलिकति स्ट्रेन्थ बनाउन मिल्छ, किन त्यो मिक्स गर्ने बित्तिकै केही न केही मिक्स गर्ने बित्तिकै स्ट्रेन्थमा चाहिँ प्रब्लम गर्न सकिन्छ यो है त। तर त्यसको जुन अरू प्रोपर्टीहरू छ, मैले भने मेन कुरा भनेको त्यसको एब्जर्बेन्सको प्रोपर्टी होला होइन, त्यो नेचुरल एपियरेन्सको कुराहरू होला, त्यो नेचुरल जतिको त पक्कै हुँदैन, केही न केही त फरक पर्छ। त्यो स्ट्रेन्थ त आजभोलि त नेचुरलको स्ट्रेन्थ बढी के अरे आर्टिफिसियलै बढी बनाइसक्यो, केही मिक्स गरेर फेरि प्योरमा होइन, त्यो केही न केही मिक्स गरिदिन्छ, नेचुरलभन्दा बढी बलियो बनाइदिन्छ। ल समय अगाडि बढौँ।
सर प्राइस त फेरि नेचुरलकै बढी होला नि सर?
के चाहिँ
प्राइस नेचुरलकै बढी होला।
प्राइस त नेचुरलकै बढी हुन्छ, किनकि हेल्दी त त्यही हो नि। हामीले अब ल्याबमा अथवा इन्डस्ट्रीमा त केही न केही मिक्स गरेर बनाउँछौँ, त केही न केही मिक्स गर्ने बित्तिकै प्रोपर्टी त कहाँको कहाँ पुर्याइदिन्छ क्या। बलियो बनाउन सकिन्छ हेर, बलियो बनाउन सकिन्छ होइन, तर अरू फिजिकल प्रोपर्टी बिग्रिन्छ क्या त्यसको होइन। जस्तै पोलिस्टर भन्छ नि हामी, पोलिस्टर भन्ने थाहा छ?
कपडा।
पोलिस्टर के कपडा हुन्छ नि पोलिस्टर, तिमीले एकचोटि किन्यो भने 15-20 वर्षसम्म फाट्दैन अरे, फाट्दै फाट्दैन कि पोलिस्टर।
Yes sir.
त्यो पर्दाहरू हुँदैन, पर्दा लगाएको हुन्छ नि,
Yes sir.
सबै पर्दाहरू भनेको त सिन्थेटिक कपडा हो, हेर त कस्तो राम्रो टिलिक्क टल्केर आउँछ, तर त्यो सस्तो हुन्छ हेर, फेरि सस्तो चाहिँ हुँदैन पर्दाको कपडा।
हुन्छ।
अब त्यसैको सर्ट प्यान्ट बनाए हुँदैन र,
बनाए पनि हुन्छ सर।
20 वर्षसम्म केही हुनेवाला छ, त्यो च्यात्दै च्यात्दैन।
हुन्छ सर।
तर के हुन्छ भने कम्फर्टेबल हुँदैन हेर, त्यो अलिकति हार्डनेस हुन्छ, कम्फर्टेबल हुँदैन, अब ऱ्यासेसहरू प्रड्युस गर्छ त्यसले, हेल्दी हुँदैन भन्न खोजेको के मैले। त्यो बलियो हुनु नै ठुलो कुरो होइन नि त। त्यो पोलिस्टरहरू भए, अब यस्ता कपडाहरू त अहिले कति छन् कति छन् यो सिन्थेटिक कपडाहरू होइन, सिन्थेटिक तर नेचुरल जुन हामी प्योर कटन भन्ने गर्छौँ नि, प्योर कटन यो फाट्छ। यो भनेको तिमीले कटनको प्यान्ट लगायो भने 6 महिनामै फाट्छ, तर कम्फर्टेबल, हाइली कम्फर्टेबल हुन्छ क्या है। त्यो नेचुरलमा कम्फर्टेबिलिटी हाई हुन्छ, अरू प्रोपर्टीहरू त अब आर्टिफिसियल नै बढी छ नि। ल अब हामी अगाडि बढ्छौँ। यो रियाक्सन एकदम इम्पोर्टेन्ट है। यो जुन हामीले कुरा गऱ्यौँ अमोनिया सल्युसनको, अमोनिया सल्युसनको मेन फर्मुला भयो टेट्रामाइन कपर सेकेन्ड सल्फेट भयो, नाम भयो सोल्जर्स रिएजेन्ट, अनि यसको युज भयो। त्यो हरेक स्टेप यसको इम्पोर्टेन्ट छ है त। त्यो अमोनियासँग अब एउटा अर्को भनेको अर्को इम्पोर्टेन्ट रियाक्सनको कुरा गरौँ है त। त्यसको इम्पोर्टेन्ट रियाक्सन भनेको चाहिँ नम्बर कति हो, 3 नम्बर, अब 4 मा जाउँ है त, विथ केआई। यो केआईसँगको जुन रियाक्सन छ नि, यो अलिकति के छ भन्दाखेरि केआईसँगको रियाक्सन चाहिँ अलिकति फरक छ। त्यो कुन सेन्समा फरक छ हेर, कपर सल्फेट भयो प्लस केआई है त। सो यो पनि डबल डिस्प्लेसमेन्ट रियाक्सन। यो कपरले कोसँग कम्बाइन गर्ने भयो, आयोडिनसँग, पोटासियमले सल्फेटसँग, cupric iodide CuI2, cupric, किन यहाँ पनि क्युप्रिक हो नि त, यो यहाँ पनि क्युप्रिकै बन्छ, क्युप्रिक आयोडाइड। डिस्प्लेसमेन्ट रियाक्सनमा अक्सिडेसन स्टेट कहिले पनि चेन्ज हुँदैन हेर है, रिडक्स रियाक्सनमा मात्रै अक्सिडेसन स्टेट चेन्ज हुन्छ। यहाँ क्युप्रिक छ भने त्यहाँ पनि क्युप्रिक बन्ने भयो, प्लस K2SO4। ल फर्स्ट स्टेप यो। अब के हुन्छ भने तर भन्ने मैले लेखेँ, तरको मतलब के भयो भने यो जुन क्युप्रिक आयोडाइड बन्यो नि, क्युप्रिक आयोडाइड हो, यो क्युप्रिक आयोडाइड अब के हुन्छ, डिकम्पोज हुन्छ, र डिकम्पोज भएर यसले ब्यालेन्स गर्ने हो भने 2 राख्नुपर्छ। यो त्यो भनेको cuprous iodide Cu2I2, Cu2I2 plus यहाँबाट के हुन्छ आयोडिन रिलिज हुन्छ। र यहाँनिर हो कि सबभन्दा इम्पोर्टेन्ट कुरा, यो +2 अक्सिडेसन स्टेटमा थियो, अब यो कतिमा कन्भर्ट हुन्छ भन्दाखेरि +1मा। र यसलाई हामी भन्ने गर्छौँ क्युप्रस, क्युप्रस आयोडाइड। यो चाहिँ क्युप्रिक है, यो चाहिँ क्युप्रिक हो, cupric iodide, cupric iodide cuprous आयोडाइडमा convert हुन्छ। मैले अस्तिदेखि भनेको कुरा के हो भने कपरले +1 अक्सिडेसन स्टेटमा जन कम्पाउन्डहरू बनाउँदैन, अस्तिदेखि त्यही भनिरहेन हो। यही एउटा रियाक्सन हो जहाँ क्युप्रिक केमा कन्भर्ट भइरहेछ?
Cuprous.
बस यही एउटा हो। तर यो के बुझ्नु पर्यो भने क्युप्रिक यदि क्युप्रिक क्युप्रसमा कन्भर्ट भयो भने एउटा कुरा चाहिँ जहिले पनि फलो हुन्छ, यो पक्कै पनि यो कम्पाउन्ड के होला?
Less stable.
Cuprous stable कहिले पनि हुँदैन। यो रियाक्सन्सहरू हामी यो रियाक्सनहरू पनि युज गर्ने गरिन्छ। यो टाइट्रेसन छ क्या, तिमीले नाम सुनेको छौ कि छैनौ? आयोडोमेट्री, आयोडिमेट्री भन्ने टाइट्रेसनको नाम सुनेको छ?
Yes sir.
हो, यो रियाक्सन त्यही युज हुन्छ। यो भनेको चाहिँ युज्ड इन यो आयोडोमेट्रिक है, आयोडोमेट्रिक है त टाइट्रेसन। त्यो सम्झिराख्नु है, यो चाहिँ अब्जेक्टिभको लागि चाहिँ यो पनि इम्पोर्टेन्ट छ। आयोडिमेट्री होइन कि आयोडो। आयोडोको मतलब के हुन्छ भने यो जुन आयोडिन रिलिज भयो नि, हो त्यो रिलिज भएको आयोडिनलाई अनि हामी के गर्छौँ भन्दाखेरि टाइट्रेट गर्छौँ। टाइट्रेट एउटा चाहिँ रियाक्सनमै आयोडिन रिलिज भयो भने चाहिँ आयोडो, हामीले बाहिरबाट आयोडिन थपेर यदि टाइट्रेसन गर्यो भने चाहिँ आयोडिमेट्री हुन्छ क्या। त्यो चाहिँ आयोडोमेट्री भयो, किनकि रियाक्सनमा आयोडिन रिलिज भयो र त्यो रियाक्सनमै रिलिज भएको आयोडिनलाई हामीले इस्टिमेट गर्छौँ टाइट्रेसन गरेर, त्यसलाई भन्छ आयोडोमेट्रिक टाइट्रेसन। यो मेन कुरा यसमा मैले के भन्न खोजेको भने अहिलेसम्म हामीले जति पनि रियाक्सन्सहरू हेऱ्यौँ सबैमा क्युप्रिक बन्दै थियो, तर यसमा के बन्दैछ?
क्युप्रस।
क्युप्रस हो। त्यही भएर यो रियाक्सन चाहिँ एकदम पुरा सोधिरहेको हुन्छ कि किन सोध्छ।
सर आयोडी कुनमा भन्नुभयो, आयोडिमेट्री कुन भन्नुभयो?
आयोडिमेट्री भने चाहिँ बाहिरबाट आयोडिन थप्ने, बाहिरबाट आयोडिन हालेर टाइट्रेसन गर्यो भने चाहिँ आयोडी, रियाक्सनमै लिबरेट भएको आयोडिनलाई टाइट्रेसन गरेर निकाल्यो भने चाहिँ आयोडो। आयोडो त लेखिएकै छ नि यहाँनिर, आयोडो।
Yes sir, yes.
रियाक्सनभित्रै प्रड्युस भएको छ भने आयोडो, बाहिरबाट आयोडिन हालेर टाइट्रेसन गर्यो भने चाहिँ आयोडिमेट्री। ल यो भयो के भन्दाखेरि, हजुर हजुर
सर, Cu2I2 लेख्दाखेरि त कस्तो त्यो क्युप्रिक फर्ममा त जस्तो देखिएन सर।
मैले कुरै बुझिनँ।
सर, हामीले त्यो क्युप्रस आयोडाइड लेख्यौँ नि, अनि कपरको पनि 2 छ अनि आई पनि 2 लेखेको छौँ नि, त्यो त क्युप्रिक जस्तो कन्फ्युज भयो।
अनि त्यो त तिमीले नि पहिलोचोटि कुनै बेला भनेको थियौ होला नि कुरा त, कहिले पनि भनिन रे यो। यो अनि यसमा पनि हामी यस्तै लेख्ने गर्छौँ नि, मर्करीमा Hg2Cl2 हो कि होइन?
Yes sir.
हो, यहाँ पनि त यो Cu2Cl2 है। यो 2 2 2 किन लेखेको भने नि, यो भनेको एउटा कपर क्लोराइड एउटा HgCl हुँदैन। यो भनेको एक्चुअली के हो भने Dimeric form हो।
Two molecule.
के हो रे यो? के हो यो?
Okay sir, diform.
Dimer क्या, डाइमर। चाहिँ केही कम्पाउन्डहरू मोनोमेरिक फर्ममा एक्जिस्ट गर्दैन, डाइमर भएर डाइमेरिक भएको हुनाले यसलाई 2 2 लेखेको क्या यसलाई, बुझ्यौ?
Dimer. Okay sir, okay, त्यही सोधेँ।
सर अनि यसले त्यो पोटासियम क्लोराइड पोटासियम ब्रोमाइडसँग रियाक्सन गर्दैन?
केसँग?
कपर सल्फेटले।
कपर सल्फेटले। अनि कपर सल्फेटले अनि यहाँ हामीले केसँग रियाक्सन गर्दैन?
पोटासियम क्लोराइड पोटासियम ब्रोमाइडहरू।
ए गर्छ नि, किन नगर्नु? तर यो खास गरी यो रियाक्सन हामीले किन पढेको भने पोटासियम क्लोराइडसँग पनि रियाक्सन होला, पोटासियम ब्रोमाइडसँग पनि नहुने त कुरै भएन नि। तर के हुन्छ भने यो जुन रियाक्सन छ नि, यो रियाक्सन यो आयोडिन लिबरेट हुन्छ क्या, त्यो नामै त आयोडो भन्छ नि हामीले, आयोडो। यो हामीले किन पढेको, यो रियाक्सन चाहिँ टाइट्रेसनमा युज हुन्छ क्या, त्यही भएर गरेको हामीले। र क्लोराइड ब्रोमाइड भयो भने चाहिँ त्यस्तो किसिमको टाइट्रेसनहरू हामी गर्दैनौँ।
है त। त्यो किन गर्दैनौँ भन्दाखेरि त्यहाँ त ब्रोमिन छ त ब्रोमिन रिलिज होला होइन र?
Yes sir.
Chlorine छ भने त क्लोरिन रिलिज होला। अब क्लोरिन रिलिज भयो भने त ग्यास बन्छ हो। यदि हामीले क्लोरिन राखेको छ भने त क्लोरिन लिबरेट हुने भयो, आयोडिनको सट्टामा त ग्यासियस फर्ममा जाने भयो।
Yes sir.
यदि ब्रोमिन युज गर्यो भने त ब्रोमिन रिलिज त यो फेरि कुन फर्ममा जान्छ? यो
Gaseous फर्ममा।
लिक्विड हो नि ब्रोमिन त, ब्रोमिन लिक्विड हो, क्लोरिन भनेको ग्यास हो। अनि यसलाई तिमीले टाइट्रेसन गरेर निकाल्न सक्छ त? अब ग्यास उडेर गइहाल्छ, ब्रोमिन भनेको लिक्विड हो, हाइली टक्सिक लिक्विड हो। अनि क्लोरिन र ब्रोमिन त युज गरेर त फेरि टाइट्रेसन गर्न त सजिलो होला कि गाह्रो होला? यो
गाह्रो।
गाह्रो होइन कि सम्भवै हुँदैन, यो गाह्रो मात्रै होइन, यो पोसिबलै छैन। क्लोरिन त ग्यासमा उडेर गइहाल्छ, ब्रोमिन भनेको त्यति धेरै रियाक्टिभ हुन्छ कि कुरै नगर। ब्रोमिन यदि हाम्रो हातमा पर्यो भने नि पल पारिदिन्छ, यति हाइली रियाक्टिभ हुन्छ यो। यदि तिम्रो हातमा ब्रोमिनको एक थोपा पर्यो भने सिधै वल्लो छेउबाट पल्लो छेउमा गएर पल पारिदिन्छ, त्यति हाइली टक्सिक हुन्छ, त्यति हाइली रियाक्टिभ हुन्छ। त्यो आयोडिनै किन युज गर्छ भने हो यही आयोडिन युज गरेर मात्रै टाइट्रेसन गर्न मिल्छ, क्लोरिन ब्रोमिन राखेर टाइट्रेसन गर्न मिल्दैन। रियाक्सन नहुने होइन, तर त्यसको युज भएन क्या।
अनि सर आयोडिनलाई कसरी निकाल्छ त?
कसरी? त्यही भित्रै हुन्छ नि, त्यही भित्र हुन्छ। अनि टाइट्रेसन गर्ने हो कि थायोसल्फेटले, सोडियम थायोसल्फेटले रियाक्सन गरेर अनि हामीले यति ग्राम बन्यो उति ग्राम बन्यो भने निकाल्न मिल्छ। तर क्लोरिन यदि यहाँनिर क्लोरिन बन्यो भने कसरी केले रियाक्सन गराउने? क्लोरिन त उडेर जाँदैन यो।
Yes sir, yes sir.
Yes sir.
अनि ब्रोमिन भनेको मैले अघि भने नि यो त हाइली टक्सिक हुन्छ कि यो। ल्याबमा हामीले गर्ने भनेको त टक्सिक सब्सटान्स यदि बन्यो, पोइजनस सब्सटान्स बन्यो भने त मान्छे मर्दैन
मर्छ सर।
हो। त्यही भएर ल्याबको कुरा गर्दाखेरि चाहिँ हामी त्यस्तो खालको रियाक्सन गराउँछौँ जुन टक्सिक पनि नहोस्, हेजार्डस नहोस्, इजिली इस्टिमेट गर्न सकोस्। यो टाइट्रेसनमा चाहिँ आयोडिनै किन युज गर्छ भन्दाखेरि आयोडिन टक्सिक हुँदैन हेर होइन, सोलिड फर्ममा बन्छ त्यहीँभित्र सोलिड भन्दा त्यहाँ डिजल त डिजल भएर बस्छ। त्यो भनेको चाहिँ अब इस्टिमेट नन टक्सिक भयो, नन हजार्डस भयो, हो। त्यही भएर आयोडिनै किन युज गर्छ? किन ल्याबमा सजिलो, ह्यान्डल गर्न सजिलो हुन्छ क्या यसलाई। हो त्यही भएर यो रियाक्सन चाहिँ हामी टाइट्रेसनमा युज गर्छौँ। ल त्यसो भए डिस्प्लेसमेन्ट रियाक्सनको कुरा गरौँ। कपर सल्फेटको कपरलाई डिस्प्लेस गर्न सकिन्छ कि सकिँदैन होला? डिस्प्लेसमेन्ट।
अनि सर,
हजुर।
सर त्यो कपर सल हामीले ल्याब प्रिपरेसन गर्दा त्यो डाइल्युट H2SO4 use गरेको थियौँ नि सर, त्यहाँ सर हामीले कन्सन्ट्रेटेड पनि युज गर्न सक्छौँ नि कि केही स्पेसिफिक रिजन छ?
मजाले गर्न सकिन्छ। तिमीले डाइल्युटको सट्टामा कङ्क युज गर्न पनि पाउँछौ। त्यो किन युज नगरेको होला विचार गर त। कङ्क युज गर्यो भने त झन् त्यहाँ त के अरे अक्सिजन एयर पनि चाहिँदैन। कुरा बुझिरहेछ? यदि हामीले कङ्क सल्फ्युरिक एसिड युज गर्यो भने त त्यहाँ त एयरै चाहिँदैन।
हजुर सर।
त्यति कपरलाई कङ्क सल्फ्युरिकसँग रियाक्सन गरिदियो, कपर सल्फेट बन्छ। पछि गएर त्यसलाई हामी के गरौँला भन्दाखेरि क्रिस्टलाइज गरौँला। त डाइल्युट किन युज गरेको त? कङ्क युज किन नगरे होला? ल भन भन।
सर त्यही सोधेको।
असर पर्छ।
सिम्पल कुरा मेटालर्जीमा मैले भने आधा क्वेसनको एन्सर एउटै हुन्छ। के हुन्छ? यो युज किन नगरेको भन्ने क्वेसन आयो भने आधा क्वेसनको एन्सर एउटै हुन्छ। के हो त्यो?
अक्सिडाइजिङ Acid भएर होला।
Convenient.
हँ?
Oxidising acid.
Economic and convenient.
त्यो भनेको इकोनोमिक एन्ड कन्भिनियन्ट। अब डाइल्युट सस्तो हुन्छ कि कङ्क सस्तो हुन्छ भन्नु त?
डाइल्युट।
डाइल्युट।
डाइल्युट बनाउने धेरै।
डाइल्युट सस्तो हुन्छ होइन र? अनि हावा किन्नुपर्छ,
पानी हाल्दैन।
पर्दैन।
अनि हावा अनि सस्तो परेको परेन।
पर्दैन पर्दैन।
अघि हामीले स्क्रैप कपर किन युज गरेको?
सस्तो पर्छ।
अनि सिम्पल सधैँ मेटालर्जीमा भने नि, मेटालर्जीमा हामीले जुन रियाक्सन पढिरहेको हुन्छौँ नि, त्यो किन पढिरहेको हुन्छ भन्दाखेरि त्यो रियाक्सन सबैभन्दा मोस्ट इकोनोमिक र मोस्ट कन्भिनियन्ट हो। मोस्ट इकोनोमिक र मोस्ट कन्भिनियन्ट मेथड भनेकै मेटालर्जी। मैले भने जस्तो तिमीले मेटालर्जी भनेको साइन्स मात्रै होइन, मेटालर्जी भनेको व्यापार पनि हो कि। त्यो मेथड युज गर्ने जुन मेथड सजिलो होस्, सस्तो होस्। ल अगाडि बढौँ है। त्यो कपर सल्फेटलाई डिस्प्लेस गर्नु पर्यो भने कपर सल्फेटलाई डिस्प्लेस गर्न, कपर डिस्प्लेस गर्नलाई कुन मेटल चाहियो ल?
जिङ्क।
डिस्प्लेस गर्न त सकिन्छ हो, डिस्प्लेस गर्न सकिन्छ भनेपछि ल
हाइड्रोजन भन्दा माथिको।
ल जिङ्क युज गर्न मिल्यो कि मिलेन?
मिल्यो सर।
आइरन, आइरन
मिल्यो।
सोडियम
मिल्यो।
फेरि मिल्यो भन्छ। अनि सोडियमसँग रियाक्सन गर्दा पानीमा पड्किँदैन?
ए अँ सर, त्यो एसआरपीको एसआरपी भ्यालु अनुसार मिल्यो होइन?
होइन त, सिधै मिल्यो भनेर त भएन नि त, त्यो थ्योरिटिकल्ली मात्रै मिलेर त भएन नि त, प्र्याक्टिकली पनि मिल्नु पर्यो। यी रियाक्सन त हामीले वाटरमा गराउने हो, त्यो वाटरसँग रियाक्सन नगर्ने खालको मेटल हुनु पर्यो है। ल यहाँ भन्छ जिङ्क सल्फेट प्लस कपर है, यहाँनिर भन्छ FeSO4 plus copper. ल कपर यसरी प्रिसिपिटेट हुन्छ, त्यो भयो डिस्प्लेसमेन्ट रियाक्सन। ल अब यसमा अब अरू खासै अब यसको तिमीहरूले युजेसहरू छ नि एक दुईवटा हेर्नु यसो। युजेसमा त्यस कपर सल्फेटको युज के होला? एक दुईवटा युज त हामीले भर्खर हेरिहाल्यौँ। एउटा आइडोमेट्रिक टाइट्रेसनमा भयो हो, अर्को हामीले स्विट्जर एजेन्ट बनाएको थियौँ नि,
यस
होइन? अनि स्विट्जर एजेन्ट बनाउनलाई पनि युज हुने भयो कपर सल्फेट। अरू त्यस्तो ठ्याक्कै त्यस्तै धेरै इम्पोर्टेन्ट अब ल्याब रिजेन्ट त भइ नै हाल्यो होइन, ल्याबमा युज त्यसै पनि हामी गर्छौँ त्यो ल्याब रिजेन्ट।
इलेक्ट्रोलाइटहरू बनाउनु पनि युज हुन्छ।
इलेक्ट्रोलाइट हो, इलेक्ट्रोलाइट एउटा मोस्ट इम्पोर्टेन्ट भनेको त इलेक्ट्रोलाइट पनि हो। त्यो खास गरेर कपर प्लेटिङहरूमा होइन, त्यो कपर प्लेटिङहरूमा त कपर सल्फेट त कति युज हुन्छ कति युज हुन्छ।
एन्टिसेप्टिकमा युज हुन्छ
भन्न चाहिँ भन्छ एन्टिसेप्टिक होइन। पहिला पहिला गाउँघरमा तिमीलाई पिलो भनेर थाहा छ, घाउ हुन्छ नि पिलो,
Yes sir.
थाहा छ, रातो हुन्छ।
कसैले पिलो आयो भने चाहिँ अनि त्यही कपर सल्फेट नै युज गरिन्थ्यो क्या। त्यो कपर सल्फेट वरिपरि लगाइदिएपछि अनि त्यो पिलो आफै पाकेर अनि आफै त्यहाँबाट निस्किन्थ्यो। अब त्यो पिलो पाक्नेलाई युज गरे हो कि अथवा एन्टिसेप्टिक एज एन्टिसेप्टिक युज गरे, अब चाहिँ घरेलु युज भयो। अब मेडिकली नै चाहिँ ठ्याक्कै कपर सल्फेट एज एन्टिसेप्टिक चाहिँ युज गरे जस्तो मलाई लाग्दैन, किन हामीले त्यत्रो पसलहरूमा एन्टिसेप्टिक किन्छौँ, अब कहीँ कपर सल्फेटै चाहिँ युज गर्दै हुनसक्छ, अब एनिमलहरूको लागि होला है, अरू अरू एनिमलहरूको लागि है। ल एन्टिसेप्टिकहरू भइहाल्यो। अरू अरू तिम्रो अर्ग्यानिक केमिस्ट्रीमा युज गर्छौ नि कपर सल्फेटलाई, फेलिङ सल्युसन के फेलिङ?
Yes sir.
अब त्यो फेलिङ सल्युसन बनाउने पनि कपर सल्फेटबाटै हो। फेलिङ ए फेलिङ बी भन्ने गर्छ नि, कुन चाहिँ हो। ल अब दुईटा कम्पाउन्डको नाम लेख्छु म अनि कपरलाई सिद्ध्याइदिउँ आजलाई। दुईटा कम्पाउन्ड चाहिँ के हो भने एउटा क्युप्रस अक्साइड, अर्को क्युप्रिक अक्साइड। यो दुईटाको कोर्समा चाहिँ के भनेको छ भने नि, यो दुईटाको बारेमा चाहिँ, यो दुईटाको बारेमा कोर्सले के भनेको छ भन्दाखेरि के लेखेँ मैले हो, यो तल सार्न खोजेको मैले। यो दुईटा कम्पाउन्डको बारेमा चाहिँ के भनेको छ भने कोर्सले molecular formula and usage भनेको छ के है। सो मोलिकुलर फर्मुला एन्ड युजेज भनेपछि अब धेरै टाउको हामी नदुखाउँ है। त्यो कोर्समा जति बुकहरू पनि हेर्नु धेरै लामो यसो कुरै गरेको छैन, त्यो कोर्समा जे छ त्यही बुकमा पनि लिने त हो नि। यो दुइटाको molecular formula and uses. Molecular नाम मैले फर्मुलै लेखिदिएँ, नाम त थाहा पाउनु पऱ्यो, नाम के हो यसको नाम?
Red oxide.
Red oxide.
यसलाई होइन होइन, पहिला केमिकल नाममा जाउँ। त्यो भनेको कपर फर्स्ट अक्साइड। आइयुपिएसी नाम के हो?
ए हमर बुझी हमर
यसको नाम के हो? कपर टू अक्साइड सेकेन्ड। यो चाहिँ आइयुपिएसी नाम भयो है त। कमन नाम के हो? कमन नाम
यताको
क्युप्रस अक्साइड। यसको नाम के भयो?
Cupric oxide.
Cupric oxide, cupric oxide. त सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यसलाई भन्ने गर्छौँ हामी रेड अक्साइड। के भन्छौँ?
Red oxide.
Red oxide. यसलाई चाहिँ हामी के भन्छौँ?
Black oxide.
Black oxide. तिमीलाई सोध्यो भने यही हो सबभन्दा इम्पोर्टेन्ट कुरा है त। Which of the following is red oxide होइन, which of the following is black oxide. यो भनेको चाहिँ रेड अक्साइड भयो।
सर यो रेड हुन्छ, यो ब्ल्याक हुन्छ।
त त्यही भएर त त्यस्तो भन्ने त किन भन्थ्यो र?
यस सर, एउटै अक्सिजनको कारणले गर्दा कलरै चेन्ज गरिदिन्छ।
अनि कतिवटा चेन्ज हुनु पर्यो त?
यस सर, होइन मतलब भनेको मतलब सेमै, लगभग सेमै लाग्छ हेर्नमा कलर त पनि।
त्यस्तो होइन, एउटैको त कुरो छ नि हो, एउटैको त सबै कुरो हो।
क्युप्रस भनेको त ब्लू रेड अक्साइड।
त्यो रेड अक्साइड, यो भनेको चाहिँ ब्ल्याक अक्साइड है त। ल, त्यो क्युप्रस यो यही कलरबाटै यसको युज पनि आउँछ क्या फेरि चाहिँ ब्ल्याक अक्साइड कहाँ हरायो? Oxide oxide oxide. ल, ब्ल्याक अक्साइड, यही एउटा इलेक्ट्रोनको कमाल हेर हेर। यो सोडियम हुन्छ नि, सोडियम खायो भने के हुन्छ भन्न त?
ब्लास्ट,
मरिन्छ।
मरिन्छ। अनि सोडियम प्लस खायो भने
पाइन्छ सर, यो त
खाइरहेको छु सर, सोडियम क्लोराइड त खाइरहेको
हो। अनि क्लोरिन खायो भने यो पनि हाइली टक्सिक हो। यो त यो खाने भन्दा पनि यो नाकबाट सुँग्यो भने पनि मर्छ मान्छे। ए क्लोराइड हेर, मैले के भन्नु एनए अब क्लोराइड भयो नि त, एउटा एक एकवटा इलेक्ट्रोनको त फरक भयो, एनएबाट एनए प्लस, सिएलबाट सिएल माइनस। यो दुइटै भनेको टक्सिक हो। यो खायो भने मर्छ हो, यो खाएन भने मर्छ। हेर।
Yes sir, yes.
हो, यो खायो भने मर्छ, यो खाएन भने मर्छ। यो केमिकल रियाक्सन। त्यो केमिकल रियाक्सनमा त एउटै इलेक्ट्रोनको त अब भन्नाले इलेक्ट्रोनकै कुरो त हो नि। केमिस्ट्री भनेकै अल अबाउट इलेक्ट्रोन्स होइन। त्यो इलेक्ट्रोनको नेचर यो हो क्या, एउटा इलेक्ट्रोनले आकाश पतालको फरक बनाइदिन्छ। अब यो भनेको पोइजन, पोइजन चाहिँ अब मेडिसिनमा कन्भर्ट हुन्छ, मेडिसिन पोइजनमा कन्भर्ट हुन्छ। एउटै इलेक्ट्रोनको त हो नि कुरो सबै। ल, त्यो रेड अक्साइड ब्ल्याक अक्साइड भयो यसको युजेसमा है त। रेड अक्साइडको सबभन्दा मोस्ट इम्पोर्टेन्ट युज भनेको एउटा चाहिँ कलर्ड ग्लास बनाउनलाई युज गर्छ। कलर्ड लेखेको के भयो? कलर्ड ग्लास के, यो पनि कलर्ड ग्लास, यो पनि कलर्ड ग्लास, एउटा कमन युज भयो कलर्ड ग्लास। कलर्ड ग्लास बनाउन युज हुन्छ, नम्बर 1 भयो। नम्बर 2 युज भनेको सबभन्दा मोस्ट इम्पोर्टेन्ट युज भनेको चाहिँ तिमीहरूले यो ग्रिलहरूमा होइन, झ्यालहरूमा नयाँ नयाँ जुन ग्रिल लगाउँछ नि, झ्यालहरू लगाउँछ, ढोकाहरू लगाउँछ, त्यो पेन्ट गर्नुभन्दा अगाडि ब्राउन कलरको पेन्ट देखेको छ लगाएको?
Yes sir.
Yes sir.
त्यही भनेको यही हो, यो रेड अक्साइड हो के। त्यो भन्छ एन्टी रस्ट पेन्ट भन्छ क्या यसलाई, एन्टी रस्ट पेन्ट। यसको सबभन्दा मोस्ट इम्पोर्टेन्ट युज भनेकै यो एन्टी रस्ट पेन्टको फर्ममा यसलाई युज गर्छ है। त्यसपछि अरू खासै चाहिँ यसको त्यस्तो इम्पोर्टेन्ट युज छैन होइन। यो भनेको चाहिँ ल्याबमा एक दुई ठाउँमा यसको युज चाहिँ नम्बर 1 भयो। नम्बर 2 यसलाई चाहिँ यो अर्ग्यानिक केमिस्ट्रीमा नि इस्टिमेसन अफ, यो चाहिँ अलिकति हायर ल्याबमा, हाम्रो ल्याबमा चाहिँ हुँदैन यो estimation of carbon and hydrogen है। सो कुनै अर्ग्यानिक कम्पाउन्डमा कार्बन कति छ, हाइड्रोजन कति छ भन्ने निकाल्नु पर्यो भने चाहिँ estimation of carbon and hydrogen in organic compound, inorganic होइन नि, इनअर्ग्यानिक कम्पाउन्ड। त्यो चाहिँ एकदमै मोस्ट इम्पोर्टेन्ट युज हो यसको। तर यो चाहिँ अलिकति सोफिस्टिकेटेड ल्याबमा यो कामहरू गरिन्छ होइन, हाम्रो जनरल ल्याबहरूमा चाहिँ यो काम हुँदैन त्यस्तो है। त्यो रस्ट भइहाल्यो। त्यसपछि अरू खासै त्यस्तो इम्पोर्टेन्ट छैन ल, यो दुई दुईवटा लेखौँ। यो सबभन्दा इम्पोर्टेन्ट युज रेड अक्साइडको सबभन्दा यो एन्टी रस्ट पेन्ट हो। Which of the following is anti rust paint भन्यो भने रेड अक्साइड, क्युप्रस अक्साइड। क्युप्रिक अक्साइडको अब सोफिस्टिकेटेड ल्याबमा चाहिँ कार्बन हाइड्रोजन इम्पोर्टेन्ट भयो, अरू ग्लास छ, त्यस्तो सोधिहाल्ने खालको चाहिँ त्यस्तो केही छैन। ल, यहाँ गएर कपर हामीले सिध्यायौँ है। यो कपर सिद्धियो।
अब आइरन कपर सिद्धिसकेपछि अब बाँकी मेटलहरू चाहिँ सजिलो छ, फटाफट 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 सिद्धिन्छ। अब लामो चाहिँ दुईटा थियो, आइरन लामो थियो, कपर अलिकति लामो थियो, अरू चाहिँ फटाफट फटाफट जान्छ।
अब सर मर्करी गर्ने।
ल त्यसपछि अब हजुर,
सर अब कुन?
अब मर्करी गर्ने।
पहिला हामी जिङ्क गर्छौँ, जिङ्क पछि मर्करी।
सर म हजुरलाई एउटा क्वेसन सोधौँ?
हजुर हजुर,
म हजुरलाई एउटा क्वेसन सोधौँ?
त्यो कसलाई सोध्छौ त?
नाइ नाइ, हजुरलाई नै सोध्ने हो, सोध्न त नाइ, अब पढाएर भ्याइयो भने सर आजको लास्टमा सोध्छु।
ल सोध त, भन न भन, भ्याइयो आजले भ्याइयो।
So which metal carbonate liberate carbon dioxide gas on heating भनेर आएको थियो क्वेसनमा।
पक पक पक, पहिला म अप्सन लेख्छु नि त। ल क्वेसन त बुझेँ मैले, अप्सन भन।
Lithium carbonate, Li2CO3, Na2CO3,
पक पक। ल यो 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 यसको एन्सर यो।
पोटासियम का। सो किन मैले सर यो सोडियम कार्बोनेट आएको थिएँ त सर बुझेन यो।
यो किन भने यो कोभ्यालेन्ट हो क्या। फाइजन्स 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 हो, लिथियमले बनाउने कम्पाउन्डहरू कोभ्यालेन्ट हुन्छ भनेर पढाए होइन।
कोभ्यालेन्ट भएर हो सर?
पिरियडिक
लिथियम कार्बोनेट हुने रहेछ नि यसको।
पिरियडिक टेबलमा हामीले अलिकति धेरै त कुरा गरेनौँ, अलिकति कुरा गरेका थियौँ। एस ब्लक पढ्दाखेरि, एस ब्लकमा पढ्दाखेरि सबैले आर्ने कम्पाउन्ड बनाउँछ, त लिथियम र बेरिलियमले चाहिँ कोभ्यालेन्ट कम्पाउन्ड बनाउँछ भनेको होइन। त्यो के हुन्छ, डिकम्पोजिसन भन्ने जुन हुन्छ, जस्तो कि भर्खर हामीले कुरा गरेका थियौँ हेर, त्यो कपर सल्फेटलाई हामीले हिट गर्दाखेरि हो, कपर सल्फेटलाई हिट गर्दाखेरि copper oxide plus SO2 gas बन्यो कि बनेन?
बन्यो।
भनेको थियो नि। त्यसमा के हुन्छ भने कोभ्यालेन्ट क्यारेक्टर जहाँ हुन्छ नि त्यहाँ यस्तो कम्पाउन्डहरू चाहिँ ब्रेकडाउन भएर यस्तो ग्यासहरू निस्किन्छ। तर यदि के अरे आयनिक क्यारेक्टर एकदम एकदम हाइली आयनिक कम्पाउन्डहरू छ भने त्यो कहिले पनि ब्रेकडाउन हुँदैन। एकदम यसलाई तिमीले हिट गर्यो भने नि, यसलाई तिमीले हिट गर्यो भने यसरी ब्रेकडाउन नभएर एनए प्लस प्लस यहाँनिर के हुन्छ भन्दाखेरि कार्बोनेटमा यसरी डिसोसिएट हुन्छ क्या यो, बुझ्यो कुरो? यसलाई फ्युज भन्छ नि, फ्युज भन्ने पढाएको थियो नि। फ्युज भनेको यस्तो क्या, एनएसिएललाई तिमीले एनएसिएललाई हिट गर्यो भने के हुन्छ, यो एनएसिएल हिट गर्यो भने एनए मेल्ट हुन्छ नि, त्यो मेल्ट भयो एनए प्लस अनि के भन्छ, सिएल माइनस भन्छ। सो आयनिक कम्पाउन्डको नेचर के हुन्छ भने आयनिक कम्पाउन्डहरूलाई हिट गर्यो भने डिकम्पोज हुनुको सट्टा यो मेल्ट भएर गइदिन्छ कि, मेल्ट भएर जान्छ, यसरी मेल्ट हुन्छ। मेल्ट हुनु भनेको त्यसको केटानिक पार्ट एनायनिक पार्ट छुट्टिन्छ। जसमा कोभ्यालेन्ट क्यारेक्टर अलिकति छ ड्यु टु फाइजन्स रुल। कपरमा पनि त्यही हुन्छ र कपरमा पनि के हुन्छ भने फाइजन्स रुलको कुरा आउँछ यहाँनिर। कपर भयो, सिल्भर भयो, गोल्ड भयो। कपर सिल्भर र गोल्डमा पनि के हुन्छ भन्दाखेरि नि कोभ्यालेन्ट क्यारेक्टर हुन्छ र त्यही कोभ्यालेन्ट क्यारेक्टरले गर्दा यस्ता कम्पाउन्डहरू डिकम्पोज हुनलाई सजिलो हुन्छ है। त्यो सिम्पली कुरा के भयो भने जहाँ कोभ्यालेन्ट क्यारेक्टर हाई हुन्छ त्यो डिकम्पोज हुन्छ, जहाँ आयनिक क्यारेक्टर हाई हुन्छ त्यो कम्पाउन्ड डिकम्पोज नभएर यसरी फ्युज भएर गइदिन्छ क्या, यसरी फ्युज भइदिन्छ, यो क्याटायन र एनायनमा डिसोसिएट हुन्छ क्या। ल अरू छ कि?
सर।
बोल न हौ, बोल, सुनिरहेको छु।
के अरे यो टेट्राअमाइन कपर टु हाइड्रोक्साइडलाई पनि स्विजर रिएजेन्ट भन्न मिल्छ?
मिल्दैन मिल्दैन, सल्फेटवाला मात्रै हो। टेट्रामाइन कपर हाइड्रोक्साइडलाई चाहिँ, अब टेट्रामाइन कपर हो मेन कुरा।
सर डिकम्पोज र डिसोसिएट एउटै कुरा होइन?
डिकम्पोज भने हिट गर्ने हो, डिसोसिएट भनेको वाटरमा डिसोसिएट हुने हो क्या।
ए सर।
डिकम्पोज भने चाहिँ हामीले इनर्जी सप्लाई गरेर त्यसलाई छुट्यायो भने डिकम्पोज हुन्छ होइन। पानीमा जस्ट राखेर त्यो केटायन एनायनिक पार्टमा गयो भने डिसोसिएट भन्छ क्या त्यसलाई। Dissociation by heating is decomposition क्या मोस्ट अफ the केसमा। अथवा कुनै न कुनै किसिमबाट जस्तै वाटरमै पनि हामीले एयरमै पनि यत्तिकै छोडिदियो भने पनि डिकम्पोज भयो भन्छौँ हामीले। चाहिँ अ काइन्ड अफ फोर्स चाहिँ त्यहाँनिर हुन्छ क्या डिकम्पोज हुँदाखेरि। त्यो यो स्विट्जर्स रिजेन्ट छ नि, टेट्रामाइन कपरै हो, तर ठ्याक्कै चाहिँ सल्फेटवालालाई मात्रै भनेको छ। हाइड्रोक्साइडलाई मैले कहीँ देखेको छैन स्विट्जर्स रिजेन्टमा, सल्फेटवालालाई नै भन्ने गर्छ क्या। ल अरू केही छ?
सर। सर लिथियम क्लोराइड चाहिँ मोर कोभेलेन्ट भयो होइन? तर सिजियम क्लोराइड चाहिँ मोर आयोनिक चाहिँ कसरी भयो सर? त्यही फेजन्स रुलले गर्दा हो?
अनि फाइजन्स रुलको उल्टो भयो नि त, केटायन सानो भयो भने कोभ्यालेन्ट क्यारेक्टर हाई हुन्छ, केटायन ठुलो भयो भने आयोनिक क्यारेक्टर हाई हुन्छ। कुरा बुझ्यौ?
ए बुझेँ सर, बुझेँ बुझेँ।
सानो हामीले फेन्समा के भयो, स्मल केटायन फेभर्स कोभ्यालेन्सी। त्यो स्मल केटायन फेभर्स कोभ्यालेन्सी हो भने लार्ज एनायन, लार्ज केटायन फेभर्स के होला?
आयोनिक।
इलेक्ट्रोभ्यालेन्सी होइन? ल।
सर। सर, हजुर मात्र मेटल पढाउनुहुन्छ कि कुनै अझै च्याप्टर?
अब यही धेरै अहिले मेटलै पुरै अहिले धेरै बाँकी छ, म थाकिसकेँ पढाउँदा, कति पढाउनु यार। ठिक छ, पहिला मेटल सिद्ध्याउनु।
सर लिथियमलाई चाहिँ सर स्टोर केमा गर्ने सर?
केलाई? सबै अल्काली मेटलहरूलाई केरोसिनमा हो।
अनि सर लिथियमलाई सर
प्याराफिनमा होइन र?
प्याराफिन उही त हो नि, सोडियमलाई पनि त प्याराफिनमै राखेको हुन्छ। हामीले ल्याबमा पो केरोसिनमा राखेको त। इन्डस्ट्रीहरूले प्याकिङ गरेर जुन बट्टामा राख्छ नि, बट्टामा त प्याराफिनै त हुन्छ नि त्यसमा। कुरा बुझ्यौ?
Yes sir.
प्याराफिनै हो कि हामीले ल्याबमा चाहिँ केरोसिनमा स्टोर गर्ने गर्छौँ, किनकि त्यहाँ अब कुनै कम्पनीले बेच्नु पऱ्यो भने त उसले के गर्ने, त्यो मट्टी तेलमा डुबाएर त गाह्रो हुन्छ नि त ट्रान्सपोर्ट गर्नलाई। त्यो बट्टा जुन त्यो ल्याबमा गएर हेर्नु कुनै बेला है, अब कहीँ ल्याब एभाइलेबल छ भने अथवा ल्याब बोयले सोधे पनि हुन्छ। त्यो बट्टामा जुन हुन्छ नि, बट्टामा, त्यो बट्टामा केरोसिन हुँदैन। सोडियम होस्, पोटासियम होस्, लिथियम होस्, सबैलाई प्याराफिनमै स्टोर गरेको हुन्छ। प्याराफिन माथि माथि लेयर लगाएर राखेको हुन्छ। त्यस उही हो, प्याराफिन र केरोसिन ओइल भन्ने एउटै कुरो हो। ल्याबमा चाहिँ हामी केरोसिनमा राखिदिन्छौँ कि काम गर्न सजिलो हुन्छ होइन, न त प्याराफिनै हो सबैको लागि। केरोसिन प्याराफिन एउटै काम गर्ने हो दुइटैले। ल सिद्धिएको आजको क्वेसन।
सर त्यो यो कोभालेन्ट कम्पाउन्डहरू चाहिँ कम स्टेबल, हिट स्टेबल किन हुन्छ र यो आयोनिक किन मोर हिट स्टेबल हुन्छ?
आयनिक कम्पाउन्ड भनेको आयनिक बोन्ड होइन?
Yes sir.
अनि आयनिक बोन्ड भनेपछि यो कुनै एउटा जस्तो कि केटायन भयो, कुनै एउटा एनायन भयो, प्लस भयो, माइनस भयो, यहाँनिरको यहाँनिरको यहाँनिर भनेको कस्तो फोर्स छ यहाँनिर हेर त, यो इलेक्ट्रोस्ट्याटिक फोर्स होइन?
Yes sir, yes.
तिमीले यसलाई हिट गरिदियो भने के हुन्छ? जुन बोन्ड छ त्यही बोन्ड नै ब्रेक हुने हो।
Yes sir.
अनि त्यो बोन्ड ब्रेक भयो भने ए प्लस र माइनसमा कन्भर्ट भएन त यो?
Yes sir.
Dissociate भयो। तर मानौ कुनै एम छ यहाँनिर एक्स, यदि कोभ्यालेन्ट बोन्ड छ भने त्यो कोभ्यालेन्ट बोन्ड ब्रेक भएर केटायन एनायन बन्छ?
बन्दैन, बन्दैन।
हो, त्यही भएर यो त डिकम्पोज हुन्छ क्या यो चाहिँ।
त्यो त बुझेँ सर, त त्यो त्यो यो प्लस माइनस त छिटो हुन्छ होला नि त, त्यो हिट स्टेबल फेरि यही बढी हुन्छ आयोनिकै बेला।
त्यही त भनेको त यो बोन्ड होइन, यो बोन्ड त इलेक्ट्रोभ्यालेन्ट बोन्ड त त्यसै पनि स्ट्रङ बोन्ड हो नि। कोभ्यालेन्ट बोन्ड भन्दा आयोनिक बोन्ड बढी स्ट्रङ भनेर पढाए होइन केमिकल बोन्डिङमा?
ए सर, त्यही मैले सर किन हुन्छ यो बोन्ड स्ट्रङ यो कमजोर?
किन हुन्छ भन्ने कुरा due to presence of electrostatic force. यो चाहिँ इलेक्ट्रोस्ट्याटिक फोर्स हो, इलेक्ट्रोस्ट्याटिक कोभ्यालेन्ट यो त सेयरिङ गरेर बनेको हो नि त, यो सेयरिङ गरेको होइन यो।
Yes sir, yes.
हो, यो सेयरिङ गरेर बनेको कोभ्यालेन्ट हुन्छ। यो भनेको त कम्प्लिट लस एन्ड गेन हो। यहाँ हुन्छ इलेक्ट्रोभ्यालेन्ट फोर्स, यहाँनिर हुन्छ कोभ्यालेन्ट फोर्स। कोभ्यालेन्ट फोर्स भन्दा इलेक्ट्रोस्ट्याटिक फोर्स जहिले पनि स्ट्रङ हुन्छ। यो त मेजर गरेर पत्ता लगाएको होइन यो त।
Yes sir, yes sir, बुझेँ सर, एक्सपेरिमेन्टली त्यो होइन सर।
किन हुन्छ भन्दाखेरि जहाँ चार्ज सेपरेट हुन्छ त्यहाँ स्ट्रङ क्यारेक्टर हुन्छ, जहाँनिर चार्ज हुँदैन नि त्यो अलिकति विक क्यारेक्टर, अब एक्सेप्ट डायमन्ड है फेरि।
Yes sir, yes sir, हस् बुझेँ सर।
एक्सेप्सन चाहिँ हुन्छ फेरि, कार्बन कार्बनले बनाउने जुन कोभ्यालेन्ट बोन्ड हुन्छ नि यो फेरि आयनिक बोन्ड भन्दा पनि धेरै स्ट्रङ हुन्छ।
यस सर, हस्।
ल ल, बाँकी कुरा हामी भोलि चाहिँ जिङ्क सुरु गरौँला है त।
Okay sir, thank you so much sir.
Okay, thank you sir, good night.
Good night.